एउटा रमाइलो यात्राको क्रममा म आइपुगेको छु। यो मकवानपुर जिल्लाको चितलाङमा रहेको पुरानो भेडा फार्म, अहिले यो बाख्रा पालन केन्द्र, चिज उत्पादन लगायतको काम हुने यो एउटा सुन्दर क्षेत्र हो। यो पर्यटकीय रूपले समेत महत्त्व। डाँडापाखा हेर्नुहोस् त, कति रमाइलो, कति सुन्दर छ। हेटौँडाबाट झन्डै 2 घन्टाको बाइक यात्रामा यहाँ आइपुग्न सकिन्छ। यो चिसो ठाउँ काठमाडौँ वा हेटौँडाबाट एक रातको लागि यसो कोलाहल वातावरणबाट बाहिर गएर एकछिन रमाइलो गरौँ र एक रात त्यो कोलाहलभन्दा मुक्त शान्त वातावरणमा बसौँ भनेर यहाँ आउन सकिन्छ। हामी पनि त्यही क्रममा हिजो हेटौँडाबाट यता आयौँ। यो चारैतिर तुवालो लागेको छ, त्यसैले दृश्य त कति कैद गर्न सकिन्छ तपाईँहरू नै भन्नुहोस्। यो सुन्दर यो बाख्रा पालन केन्द्र, अहिले यसलाई बाख्रा फार्म भनौँ, पुरानो यहाँ भेडा पाल्ने प्रयोजनको लागि यो भेडा फार्मको रूपमा प्रयोग गरिएको रहेछ। यतातिर यो चितलाङ जहाँ तुवालोले ढाकेको छ, हामी त्यसैले नजिकको दृश्य मात्रै देखाउँदैछौँ। हामी अहिले चितलाङबाट हेटौँडातिर जाने क्रममा यो मार्खो झर्ने क्रममा छौँ। यो रमाइलो एउटा डाँडामा माथि पार्क बनाइएको छ। हामी त्यो पार्कभित्र बसेर यो सानो भिडियो क्लिप तयार गर्दैछौँ। हेर्नुहोस् त कति रमाइलो छ, कति सुन्दर छ यो संयोग, यो बेला मौकाले यो प्राकृतिको मनमोहक मनोरम दृश्य तपाईँ जहाँ भए पनि हेर्नुहोस्, आउनुहोस्। आउन नसके पनि हामीसँगै आइपुग्नुहोस् र रमाउनुहोस्। यो बाख्रा फार्मको अहिलेको पहिचानको रूपमा यो पार्कमा यसरी यहाँ हेर्नुहोस्, यो झ्याप्ले बाख्रो यहाँ चट्ट यहाँ बनाइएको रहेछ। यी ल हेर्नुहोस् झ्याप्ले बाख्रो, यो चाहिँ यो बाख्रा फार्मको परिचयको रूपमा यो बाख्रा फार्म भनेर परिचित भयो हुनाले यो बाख्राको चाहिँ स्ट्याचु यहाँ बनाइएको रहेछ। ल हेर्नुहोस् बाख्रो देख्नुभयो नि, ए यो पनि एउटा नयाँ अनुभव हो। अनुभव सँगाल्ने क्रममा हामी चाहिँ यो चितलाङको बाख्रा फार्म घुम्दैछौँ। यसको परिचयको रूपमा यो बाख्रा फार्म, ए यहाँ बाख्रा रहेछ। हामी चाहिँ बाख्रा फार्म घुम्दैछौँ। ल हेर्नुहोस् यो पार्क, यो सुन्दरता, यो यतातिर देखिएको यो काठमाडौँबाट चितलाङ हुँदै यहाँसम्म आउने यो बाटो र यतातिर देखाइएको यो यतातिर चाहिँ यो अब यहाँबाट मार्खु कुलेखानी ड्याम, जो नेपालको सबभन्दा ठुलो मानव निर्मित जलाशय इन्द्र सरोवर, यताबाट जान सकिन्छ। यो तल्लो बाटो हुँदै अब मार्खु झरेर इन्द्र सरोवर हुँदै यो हेटौँडा जाने बाटो र यतातिरको यो बाटो चाहिँ काठमाडौँबाट चितलाङ हुँदै यहाँसम्म आउने बाटो। र हामी अहिले यो पार्कको नजिक छौँ। यस्तो यहाँ पार्क बनाइएको छ। यो चाहिँ बाख्रा फार्मको दृश्य अवलोकन गर्ने, यो बाख्रा फार्म भन्दा पनि यो चारैतिरको दृश्य अवलोकन हेर्न अग्लो ठाउँ र चारैतिरको दृश्यलाई यहाँ समेटेर हेर्न सकिने यो रमाइलो चारतिरका टापुहरू त्यो देख्दा पो रमाइलो छ। फार्मको कुरो त अलग छोडौँ, त्योभन्दा हामीले यहाँबाट चारैतिरको यो हेर्न सकिन्छ। टाढाको दृश्य तुवालो लागेको छ, त्यो देख्न सकिन्न, त्यतातिर नजाउँ। त्यसैले यो नजिकको हरियाली सुन्दर वन, यो सिँढीहरू हेर्नुहोस् त, यो सल्लाहको घारी टन्न, यो सल्लाहको घारी, यो के भन्छ यो लोट सल्लो, गोब्रे सल्लो, धुपी सल्लो, हरेक किसिमका सल्लाहहरू यहाँ छन्। र यस्तो फाँट म सानो 5-6 मिनटको भिडियो बनाऊ भनेर लागेको छु। हेर्नुहोस् कस्ता राम्रा छन् पटारहरू। ल हेर्नुहोस् समथर। अब यो फर्म चाहिँ तल छ, डाँडामा ऊ सोलर बत्तीहरू, त्यो व्यवस्थापनको लागि त्यहाँ सोलर प्यानलहरू, साना साना प्यानलहरू राखेर सायद त्यो बत्ती होला। हामी त्यता गएनौँ। यो फाँट चाहिँ यस्तो उच्च स्थानमा यस्तो डाँडामाथि हेर्नुहोस् त कस्तो रमाइलो पटार छ। अनि यो चारैतिरको यहाँ घुमेर हेर्न साँच्चै रमाइलो अनुभव भइरहेको छ। तपाईँ पनि एकछिन आउनुहोस्, हामीसँगै रमाउँ र यो दृश्यावलोकन गरौँ। यो बाख्रा फार्म अनि बिचमा यो बाख्राको यो एउटा स्याम्बल यहाँ राखिएको रहेछ। यो समय मौकाले यस्ता ठाउँहरू घुम्ने, रमाइलो गर्ने यो मेरो सोख र यस्तै चिजहरू हेर्ने। एकैछिन आउनुहोस्, तपाईँ पनि जोडिनुहोस्। संयोगले यस्तो ठाउँहरू आउन पाइन्छ। जीवन छ, जीवन भए रमाइलो चाहिँ गर्नुपर्छ। जीवन कसैलाई केही थाहा छैन, त्यसैले सकिन्छ, पाइन्छ। ठुलो खर्च गर्ने होइन, सामान्य खर्चले छ भने खर्च गर्ने, छैन भने सामान्य खर्चले पनि घुम्ने, हेर्ने, रमाउने चाहिँ गर्नुपर्छ। जीवन हो, सधैँ कहाँ पाइन्छ। अनावश्यक चिज खाने, अनावश्यक कामहरू गर्ने र गलत कुराहरूभन्दा दिमागलाई सही स्वच्छ राख्ने, घुमफिर गर्ने, सबैसँग सद्भाव कायम गर्ने, यो प्रकृतिसँग रमाउने गर्ने हो भने धेरै किसिमको रोगहरूलाई परै राख्न सकिन्छ। आफ्नो दिमाग, धेरै रोगहरूको कारण भनेको मान्छेको दिमाग हो। दिमागलाई सही किसिमले चलाउने, सकारात्मक सोच, पोजिटिभ थिङ्किङ अर्थात् सकारात्मक सोच राखेर सबैप्रति व्यवहार गर्ने हो भने अवश्य पनि दिमाग सही चल्छ। धेरै रोगहरू त्यसले पनि आफ्नो वेमा राख्न सक्छ, नियन्त्रण गर्न सकिन्छ। त्यसैले आउनुहोस्, यस्तो दृश्यसँग कहिलेकाहीँ भए पनि रम्नुपर्छ, रमाउनुपर्छ, हेर्नुपर्छ, घुम्नुपर्छ। मैले यसलाई कुनै परिमार्जित नगरिकन जस्ताको तस्तै यो अपलोड गर्ने सोचले बनाएको छु। यसलाई कुनै परिमार्जित गर्दिनँ, त्यसैले मैले साउन्ड पनि अहिले नै यसमा दिएको छु। यो दृश्य आँखालाई एकचोटि एकछिन भए पनि शीतलता प्रदान गर्नुहोस्। हेर्नुहोस् त, यो वैशाखको गर्मीको समयमा म चाहिँ सहरको कोलाहलभन्दा यसो अलिकति बाहिर जाउँ, एक रात दुई रातको यात्रा भने पनि गरौँ भनेर नजिकको यात्रामा निस्किएको छु। यो ठाउँ भनेको काठमाडौँको कोलाहलबाट बाहिर निस्केर एक डेढ घन्टाको चाहिँ बाइक यात्रा र हेटौँडाबाट 2 घन्टाको यात्राले आउन सक्ने ठाउँमा पर्छ। होटलहरू बस्नको लागि स्तर अनुसारका होटलहरू यहाँ नजिक उपलब्ध छ। बाटो चाहिँ त्यति धेरै स्तरीय र पिच भएको देखिएन, यद्यपि बाटाहरू राम्रै छन्। कच्ची बाटो हिँड्नुपर्ने बाध्यता चाहिँ देखियो। नेपाली जनता पनि ज्ञानी छन्, दबाब दिँदैनन्, भोट दिन्छन्। सधैँ यस्तै छ, यो रहिरहँदो रहेछ यो विडम्बना। बाटो चाहिँ अवस्था त्यति राम्रो देखिएन, तैपनि टाढाको लामो यात्रा होइन, सामान्य खर्चले नजिकको सामान्य यात्रा गर्न सकिने ठाउँहरू। यो दृश्यहरू हेर्नुहोस् त, काग माथि बसेर का का गर्छ, सल्लाहको टुप्पाको माथि बसेर यो आफ्नो कुरो भन्दैछ, के भन्दैछ यसले। यो उडेर आफ्नो गति लिँदैछ, के भन्दैछ त्यसले भनिरहोस्, म हिँडिरहन्छु, यो सुन्दर दृश्य देखाइरहनेछु। ल, आजलाई यो सानो क्लिपबाट बिदा। यस्तै यस्तै दृश्यहरू हेर्नुहोस्, मैले यहाँ राखिदिएको छु। केही ज्ञानगुणका कुराहरू, कानुन, समाज, अर्थ, राजनीति, समाज, सेयर बजार लगायत थुप्रै कुराहरू मेरो च्यानलमा पाउन सक्नुहुनेछ। समाजका विकृतिहरू, मनमा लागेका कुराहरू मैले समेत यहाँ राख्ने गरेको छु। आउनुहोस्, हेर्नुहोस्, रम्नुहोस् र रमाउनुहोस्। सँगै म अब बिदा हुँदैछु यो बाख्रा फार्मबाट।